काठमाडौँको नयाँ बानेश्वरमा रहेको Northern Light Academy of Aviation and Technology नाट कलेजले हवाई जहाज सम्बन्धी प्राविधिक पाठ्यक्रम सञ्चालन गरेको छ। कलेजले नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त विमान सम्बन्धी प्राविधिक विषय अध्ययन अध्यापन गर्न थालेको हो। बेलायतको सिटी एन्ड गिल्ड्स प्राविधिक शिक्षालयको सम्बन्धनमा कलेजले एयर क्याबिन क्र्यु र एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ तथा विभिन्न एभिएसन सम्बन्धी अध्ययन सञ्चालन गरेको कलेजका प्रबन्ध निर्देशक राकेश सञ्जेलले बताउनुभयो।
एभिएसन सम्बन्धी विभिन्न भोकेसनल ट्रेनिङहरू प्रोभाइड गराउँछौँ, जसमा चाहिँ हजुरको एयर क्याबिन क्र्यु, डिप्लोमा लेभलको एयर क्याबिन क्र्यु, डिप्लोमा लेभलको air ground handling, flight dispatcher अनि यो एरोनोटिकल इन्जिनियरिङहरूको एउटा लाइसेन्सिङ प्रोग्राम हुन्छ, त्यसको हामीले एक्जामिनेसन र सर्ट कोर्स मोड्युलरहरू सञ्चालन गर्छौँ।
हवाई क्षेत्रसँग सम्बन्धित air hostess, एयरपोर्ट ग्राउन्ड handling लगायतका विषय अध्ययन गर्न विदेशिनु परेको यथार्थलाई मध्यनजर गर्दै नेपालमै कलेजको स्थापना गरी 3 महिना अघिदेखि अध्यापन सुरु गरेको Northern Light Academy of Aviation and टेक्नोलोजीमा हाल 100 जना विद्यार्थी अध्ययनरत छन्।
एकाडेमीमा 100 जना विद्यार्थीहरू इनरोल हुनुभएको छ। हामीले यो प्रोग्राम ल्याउनलाई विगत एक वर्षदेखि लागिरहेका थियौँ। हामीले अहिले सञ्चालनमा ल्याएर 3 महिना भयो।
नेपाली युवा विद्यार्थीको आवश्यकतालाई मध्यनजर गरी नेपालमा पहिलो पटक एकाडेमिक कोर्सको रूपमा एभिएसन शिक्षा कलेजले सुरु गरेको हो। एभिएसन शिक्षा हासिल गरेका विद्यार्थीहरूले बेलायतको सिटी एन्ड गिल्ड्स प्राविधिक शिक्षालयबाट प्रमाणपत्र प्राप्त गर्ने हुँदा उनीहरूले अन्तर्राष्ट्रिय बजारमा रोजगारीको अवसर प्राप्त गर्नेछन्।
The last 3 months of the entire journey of NAAT has been full of hard work, understanding and research of the aviation industry, how it works in South Asian market. And they have also understood well how the industry and what is the requirement of today's youth of Nepal to cater into international market. We at NAAT Academy are going to train and assess and certify the student of Nepal as per the UK international standards.
Aviation सम्बन्धी व्यावसायिक शिक्षा लिन चाहने विद्यार्थीका लागि वर्षमा 2 पटक भर्ना लिने र भर्नाका लागि विद्यार्थीले आवेदन दिन सक्ने नाटले जनाएको छ।